किन सदनमा हेर्दै गर्नुहोस् न, म यहाँ उभिने बित्तिकै सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले के चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउला भनेर बसिरहेको हुन्छ। त्यो हो तरिका। तर त्यही पनि कतिजना मान्यज्यूहरू, विपक्षी मान्यज्यू भए पनि मलाई माया गर्नुहुन्छ, मैले देखाएको छु हाम्रै मान्यज्यूहरू पनि धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्याइदिनुपर्छ, म सम्झाइ पनि राख्नुहुन्छ, त्यसमा म एकदमै आभारी छु। I'm very happy, I'm more than happy. म एउटा जेनेरेसनलाई प्रेजेन्ट गर्छु, रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो। र म त्यो पुस्ताको इज्जत नफाल्नको लागि, फाल्न नदिनको लागि म हर कदम प्रयास गर्छु। तपाईँहरूको नि इज्जत फाल्नु नफाल्नको लागि विदेशमा गएर म तपाईँहरूको इज्जत पनि धान्नलाई म हर कदम प्रयास गर्छु। चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छ। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। त्यही भएर कतिपय प्रश्नहरू गर्दै गर्दाखेरि हेलिकप्टरको विषय उठाउनु भयो। समय महोदय, मलाई अलिकति समय दिनु होला है, मलाई धेरै कुरा मलाई भन्नु मन लागिरहेछ आज यो हेलीको विषयमा। अब धेरैजना मान्छेहरूले उठाउनु भयो हेली, हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो, हेली किन गएन? We need to work smart. हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै, म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्छ होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 इयर्स एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भनेर तुरन्त आत्तिएर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था थियो र एकजना व्यक्ति त्यहाँ अड्किराख्नु भएको अवस्था थियो, उहाँको लास्ट कन्डिसनमा थियो। हेलीले उद्धार गर्नलाई तपाईँको सर्टन चिजहरू चाहिन्छ त्यसमा, र त्यो मुनि मुनि गएर खोज्नु मिल्दैन, त्यसमा ड्रोन चाहिन्छ। ड्रोन भयो भने तपाईँको मुनि मुनि गएर हामीले चाहिँ मजासित कहाँ कहाँ सकेको छ भने खोज्नुपर्छ। सशस्त्र प्रहरी बलको हाम्रो यहाँ के भन्छ कुरिङटारको होल टोली जानुभएको छ त्यहाँ, र त्यहाँ हेली चाहियो। हेली आएर उद्धार हुने होइन, स्मार्ट वेमा गर्नुपर्छ हामीले हेलीको यो, किन त्यो पैसा त हेलीको पैसा त तपाईँको पनि हो। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, किन? अब सवारी दुर्घटना भएको छ, हामी बुझ्छौँ त्यो संवेदनशील पनि, त्यसको विषय हामी बुझ्छौँ, we understand. तर सोच्नुहोस् त, हामीले त्यो पूर्वाधारलाई विकास गर्दै जाने होला नि त हामीले त। अब त यो हेली पनि एउटा के रहेछ, सान रहेछ क्या। मैले हेली उडाउनु सकेँ भन्ने टाइपको एउटा भोटरहरूलाई दिने एउटा त्यो एउटा के भन्नुमा एउटा भोटिङ एउटा उयो जस्तो कि, त्यस्तो नगरौँ। राज्यको पैसा हो, त्यसलाई दोहन हुन नदिउँ। सकेसम्म परिस्थिति अवस्थाले माग्यो भने हामीले गर्ने हो, तर अवस्थाले नमागेको कन्डिसनमा हामीले गर्नु हुँदैन। त्यो तपाईँकै पैसा हो। फेरि तपाईँहरूले प्रश्न गर्नुहुन्छ हेली किन उडाएको। त्यही भएर त्यसलाई पनि सबै मानिसज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
रोग नलाइदेऊ, जस्तोसुकै परिस्थिति र जस्तासुकै व्यक्तिसँग लड्न सक्ने र जवाब दिन सक्ने क्षमता चाहिँ हाम्रो गृहमन्त्रीज्यूसँग छ। के गर्ने यति थाहा छ क्या मलाई। हेर्दै होला नि हिजो तिमीहरूका हेर गृहमन्त्रीहरू, तिमीहरूका नेताहरू हेर कस्ता थियो। तिमीहरू त पहिला चलेको अनि गोली चलेको भन्नेमा पर्छौ, के गर्नु? जन्मिँदै तिमीहरू पछाडिबाट निस्केका हौ त, अनि के भन्नु? अनि थोरै अगाडिबाट निकालेको र तिमीहरूले आमाले त्यही पछाडि चाकातिरबाट निकालेर त अनि तिमीहरूको बेहोरा यस्तो छ त।
अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु।
म चाहिँ फेरि पनि भन्छु, मलाई यो भन्दै गर्दाखेरि कुनै पनि हिचकिचाहट छैन है, म कन्फ्युज भएर मैले यो भनेको होइन। जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ, जति वर्ष चलाउँछ, प्रधानमन्त्री पछि पछि सायद रवि सर पनि हुनुहोला, अरू पनि कोही हुनुहोला होइन, बालेन सर मात्रै नहुनुहोला, तर गृहमन्त्री फेरिनु हुँदैन के। म चाहन्छु प्रधानमन्त्री पनि नफेर्नुहोस्, तर गृहमन्त्री सुदन गुरुङ फेरिनु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जतिचोटि चुनाव जितेर सरकार चलाउँछ त्यतिचोटि गृहमन्त्री चाहिँ सुदन गुरुङ हुनुपर्छ कि। सुदन गुरुङ बेगरको गृहमन्त्री भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, यसमा दुई मात्रै छैन। मलाई यो भन्नका लागि मलाई कसले पैसा दिएको होइन, गृहमन्त्री सुदन गुरुङज्यू मेरो रिलेटिभ होइन, केही होइन, तर एउटा सच्चा नेपाली देशभक्त एउटा युवा हो कि पुरा यो सबै देशले काँधमा बोकेर हिँडेको छ कि हाम्रो गृहमन्त्रीज्यूले। तपाईँहरू हेर्दै हुन्छ मेरो वचन, मेरो बोली अलिकति कडा भयो होला, बोल्न जानिनँ।
मलाई माफ दिनु होला, तपाईँहरू सबैजना मभन्दा ठुलो हुनुहुन्छ, तपाईँहरूबाट मैले सिक्ने हो भन्दै हुन्छ। यो चाहिँ के कुरामा भन्नुभयो भने एकजना एमालेका कुन चाहिँ गृह निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ, कहिले कति दिन भर्सक तिनले त टाइम पनि सोध्दै थियो कि हेर। अनि गृहमन्त्रीज्यूले चाहिँ तपाईँले चाहिँ हिजो के हेरेर बस्नुभयो भनेर भन्नुभएको रहेछ। हो, त्यसैमा उहाँले मेरो बोली अलिकति रुखो भयो होला, मैले बोल्न जानिनँ, तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ, मैले सिक्ने हो तपाईँहरूबाट भनेर माफी माग्दै हुनुहुन्छ कि। यो फरक छ कि हिजोका गृहमन्त्री र हाम्रो गृहमन्त्रीमा चाहिँ। ऊ जसरी यता वीरेन्द्र जैरूले भनेको छ नि, यता यी चिनका नेताहरूको नाम थाहा नहोला गृहमन्त्रीलाई, होइन, राजनीतिको धेरै कुरा थाहा नहोला, तर हिजोका ती गृहमन्त्रीभन्दा चाहिँ हाम्रा यी गृहमन्त्री ठिक हुनुहुन्छ कि सिधा हो। हिजो रमेश लेखकले दिनभरि मान्छे मारेर बेलुका राजीनामा दिएको हो, होइन, यसमा दुईमा छैन। आजसम्म रमेश लेखकले मबाट गलत भयो भनेर बोलेको छैन, गृहमन्त्री हो है। यहाँ हाम्रो गृहमन्त्रीज्यू एउटा बोल्दाखेरि मबाट गलत भयो, मैले सिक्नु छ भनेर भन्दै हुन्छ कि। अनि हिजो काङ्ग्रेसको यता हेरौँ बालकृष्ण खाँड गृहमन्त्री भएर मान्छे बेच्न भ्याइदिए कि, लु जा लु त, गृहमन्त्री भएर बेचिएका जनतालाई, बेचिएका आफ्ना नेपाली नागरिकलाई फिर्काएर ल्याउनु पर्ने ठाउँमा ढुक्क मान्छे बेचेर छोडे या मान्छे बेचेर पैसा लिएका छन् हौ भुटानी काण्डमा। केही भन्नु छ? अनि तिमीहरू बोल्छौ अझै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के हो, तिमीहरू के हो, के गर्छौ, के गर्दैछौ तिमीहरूले भनेर तिमीहरू सोध्छौ, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू चाहिँ पैसा पैसामा आफ्नो शरीर बेच्दै हिँड्छौ। मैले एक्जाम्पल दिएको, छोरी मान्छेले पैसामा शरीर बेच्दै हिँड्ने, जुन जुन ग्याटिस त त्यसलाई पट्याउँदै हिँड्ने। अनि मैले चाहिँ म भोलि जोसँग केटा, जुन केटा मेरो बोयफ्रेन्ड हो, मेरो भोलिको बुढो पनि उयो हो, मैले बिहे गर्ने उहीसँग हो, अनि मैले उसँग शारीरिक सम्बन्ध कहिलेकाहीँ राखेँ, मैले फिजिकल राखेँ, मैले सेक्स राखेँ, मैले चुम्मा खाएँ भने तिमीहरूका लागि चाहिँ म फोहोरी हुन्छु, म चाहिँ संस्कारमा नबसेकी केटी हुन्छु, बिहे अगाडि नै शारीरिक सम्बन्ध राख्ने हुन्छु। जब कि तिमीहरू चाहिँ पैसामा शरीर बेच्दै हिँड्छौ भने यहाँ गतिलो को छ? गतिलो म हो नि, मेरो बोयफ्रेन्ड, म भोलि उसँग बिहे गर्छु, मैले शारीरिक सम्बन्ध राखेँ त के भयो? अनि तिमीहरू चाहिँ हामी गतिला, पैसामा शरीर बेच्ने चाहिँ गतिला हुन्छ कि मान्छे तिमीहरू बेच्छौ, मान्छे तिमीहरू मार्छौ, देश तिमीहरू बेच्छौ, महाकाली सन्धि तिमीहरू गर्छौ, एमसिसी तिमीहरू भित्र्याउँछौ, सुन तिमीहरू घिच्छौ, भ्रष्टाचार गर्नसम्म गरेका छौ, अनि अझै तिमीहरू हामी गतिलो भन्छौ नि। हाम्रो गृहमन्त्रीले तिमीहरू टिओबी र इओबी हौ, यो कहाँ मऱ्यो हौ? यति बेर देख्थिनँ त, कहाँ मऱ्यो हौ तिमी? ज्ञानेन्द्र शाही हिजोसम्मको कन्ने केटो आज फुत्त आएर बुढी निस्केकी छिन्नी किन छिन्नी जस्की कति वर्ष अगाडि बिहे गरेको रहेछ मेरी आमा। है, यो मान्छेको त नाति नाति नै निस्किने बेर छैन हौ कुन दिन। अब के भन्छौ हौ ज्ञानेन्द्र शाही, तिमी के भन्छौ? यहाँ हेर हेर, हाम्रो पानी बाँड्ने गृहमन्त्रीज्यू, पानी बाँड्नुपर्छ संसारमा, पानी दिन जति धर्म केहीमा पनि छैन हौ। तिमीले दिएनौ, तिमीले धर्मपत्नी ल्याएर पनि म कन्ने केटो भन्दै हिँड्यौ, म सिङ्गल हो भन्दै हिँड्यौ, त्यसैको नतिजा हो तिमी यी बौलाइरहेका छौ, तिमीलाई मान्छेले टोकिरहेका छन्, कहाँ छौ कहाँ छौ, एक सिटमा गाडिएको छौ। हाम्रो गृहमन्त्रीज्यू पानी बाँड्नुभयो भन्दै हुन्छ त। हेलिकप्टर झिकाउने कुरामा पनि यति मजाले बोल्दै हुन्छ। हिजो त्यो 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 खोलामा गाडी बसेको कुरामा हेलिकप्टर खोजे हो नि त, त्यो हेलिकप्टरले माथिबाट उड्दा मात्रै तँलाई देखिँदैन नि त भन्दै हुन्छ। त्यति सजिलो छैन। हेलिकप्टर लगेर दिइसक्दाखेरि चाहिँ गृहमन्त्री राम्रो हुने, पैसा त हाम्रो देशको सकिन्छ नि, सरकारको सकिन्छ नि, पैसा हामी सबैको हो नि भनेर भन्दै हुन्छ कि। यति यति मैले साँच्चै भन्दैछु, एभ्री डे।